यता सरकारले जनयुद्ध दिवस मनाइरहँदा पूर्वको मेचीनगर पुलमा भने एमाले नेता तथा व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने प्रतिबद्धता गरिरहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाह लगायत राजपरिवारका सदस्यहरूलाई बोलाएर प्रसाईले यो अभियानको थालनी गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउँ महाअभियानका नाममा सुरु गरिएको यो कार्यक्रममा ज्ञानेन्द्र र पारस त सहभागी भए, तर उनीहरूले कुनै प्रतिक्रिया भने दिएनन्। आफै सवारी हाँकेर आएका शाहले मञ्चमा आसन ग्रहण गर्दै उपस्थित जनतालाई हात हल्लाएर हौसला त दिए, तर मुख भने खोलेनन् र केही बेरपछि नै मञ्च छोडेर निस्किए। निम्ताउन त प्रसाईले राजनीतिक दलका नेताहरूलाई पनि निम्ताएका थिए। एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निम्तो मान्न आउँछन् कि भन्ने उनको अपेक्षा थियो, तर झापामै भए पनि ओली कार्यक्रममा सहभागी भएनन् भने अन्य नेताहरू पनि सहभागिता जनाएनन्। प्रसाईले आमन्त्रण गरेका नेताहरू सहभागी नभएपछि कार्यक्रममा मुख्य वक्ताको रूपमा प्रसाई नै देखिए। उनले संघीयता खारेजी, वैदिक सनातन राज्य घोषणा तथा व्यावसायिक वातावरणको माग गर्दै यो अभियानलाई देशव्यापी रूपमा लैजाने बताए। मेचीपछि महाकालीमा र त्यसपछि काठमाडौँमा दीप बालेर महाअभियान अगाडि बढाउने उनले बताएका छन्।
सबैजनालाई साँची राखेर अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको हो। यो अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध, कुनै गणतन्त्र विरुद्ध, कुनै धर्म विरुद्ध चालेको अभियान होइन। हामीले बाँच्न पाऊँ, हामीले काम गर्न पाऊँ, हामीलाई काम गर्ने वातावरण भएन, हामी बाँच्न चाहन्छौँ भनेर हामीले यो अभियान सुरु गरेका हौँ।
माघ 21 गते काठमाडौँमा कार्यक्रम गरेका उनले पेरिस डाँडामा केन्द्रीय कार्यालय स्थापना गरेका छन्। यो अभियानले 101 जनाको केन्द्रीय कार्य समिति समेत बनाएको छ। आफ्नो अभियानले राष्ट्र र राष्ट्रियताको संरक्षण र सबलीकरण गर्ने, सनातन धर्मको संरक्षण र सम्वर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम राख्ने, आर्थिक विकृति विसङ्गति विरुद्ध हुने उनको ठोकुवा छ। प्रसाई र उनले दिएको अभिव्यक्ति सुन्दा पूर्व राजसंस्थाप्रति सदाशयता स्पष्ट झल्किन्छ। एक महिनाभित्र 4 पटक पूर्व राजालाई भेट्नुले पनि उनी केही पकाउँदैछन् भन्ने अनुमान सहजै लगाउन सकिन्छ। माओवादी अध्यक्ष प्रचण्डसँगै लामो समयसम्म निकट रहेका उनी पछिल्लो समय भने एमाले अध्यक्ष ओलीलाई हजुर बा भन्दै एमालेबाट राजनीति गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि विशाल पुरीको रिपोर्ट।